रूपन्देहीको सिद्धार्थनगर नगरपालिका बेलहियाका स्थानीय बेलहियाको पहिचान ओझेलमा परेको भन्दै जोगाउन जुटेका छन्। सुनौली नेपाली भूमिमा नभई भारतीय भूमिमा पर्ने भएकाले बेलहियालाई प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। अभियन्ताहरूले सार्वजनिक यातायातमा सुनौली लेखिएको स्टिकर हटाएर बेलहिया लेखाउने अभियान चलाएका छन्।
हामीले विशेष गरेर सवारी साधनबाट सुरुवात गरेको छौँ। सवारी साधनहरू यहाँबाट छुट्ने सवारी साधनहरू नेपालको हरेक ठाउँमा गएको हुन्छ। त्यसमा सुनौली लेखेपछि त मान्छेहरूले के भन्ने त, सुनौली लेखेछ त सुनौली नै भन्छन्, त्यहाँ बेलैया लेखेको भए पो बेलैया भन्छन् र आखिर यो बेलैयाको नाम कहाँ छ त? हो त्यो नाम हामीले चाहिँ अगाडि ल्याउनको लागि, यो ठाउँको पहिचान गराउनको लागि हामीले चाहिँ पहिला सवारी साधनबाट गरेछौँ र बाटोमा लगाइएको बोर्डहरूमा पनि गर्नेछौँ।
स्थानीयको अभियानलाई स्थानीय सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
त्यसमा चाहिँ हामीले चाहिँ वाडा समितिको बैठक बसी सर्वसमितिमा चाहिँ यो हामीले चाहिँ सुनौलीको सट्टा चाहिँ बेलैया लेख्न भनेर चाहिँ बस व्यवसाय समितिलाई पनि पत्रचार गरिसकेको र त्यसमा पनि बस व्यवसाय समितिले आलटाल गरेको हुनाले चाहिँ आज चाहिँ बेलैया बासिन्दाहरू बाध्यतावश चाहिँ सडकमा उत्रेर चाहिँ बेलैयाको स्टिकर चाहिँ टाँस्नुपर्ने बाध्यता आएको र यो कार्यक्रम चाहिँ जबसम्म चाहिँ सुचारू रूपले बेलैया भनेको लेखेको बस सञ्चालन हुँदैन तबसम्म चाहिँ हामीले यो कार्यक्रम चाहिँ जारी राख्नेछौँ।
पहिलो चरणमा सवारी साधनमा लेखिएको सुनौली शब्द हटाई बेलहिया लेख्ने र त्यसपछि सडक बोर्डमा लेखिएको सुनौलीलाई हटाएर बेलहिया लेखिने अभियन्ताले बताएका छन्।
विभिन्न सवारी साधनमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ बेलैया स्टिकर टाँस गरेका छौँ। हामीले यहाँका स्थानीय प्रशासन, प्रहरी, नगरपालिका, विभिन्न यातायात समितिलाई हामीले चाहिँ यो चाहिँ जानकारी गराइसकेका छौँ। आज हामीले साउन 1 गतेबाट चाहिँ सम्पूर्ण लागू गर्नु भनेका थियौँ। यो चाहिँ हामीले नदेखेर आज चाहिँ हामीले स्टिकरको रूपमा हामीले यो चाहिँ पहिलो कदम चालेका छौँ। अब आइन्दा पनि फेरि यो 2-4 दिन हामीले हेर्छौँ, फेरि यस्तो देखिएन भने हामी चाहिँ फेरि पुनः प्रहरी प्रशासनलाई जानकारी गराएर हामी पुनः फेरि चाहिँ के अवरोध गरेर हुन्छ यो बेलैयाको हाम्रो पहिचान चाहिँ हामी बनाउन चाहिँ बाध्य हुन्छौँ।
यातायात व्यवसायीले सुनौली लेखिएको हटाएर बेलहिया लेख्न समेत सुरु गरेका छन्। विमल पुरी, रूपन्देही।